आज म तपाईसँग एउटा प्रश्न सोध्न चाहन्छु। सायद यो संसारको सबैभन्दा गहिरो प्रश्न हो। मृत्युपछि के हुन्छ? नेपालमा कसैको मृत्यु हुँदा घरमा रुवाबासी हुन्छ, चितामा आगो लगाइन्छ, धुवाँ उठ्छ र मानिसहरू भन्छन् गइहाले या सकियो। हिन्दू परम्परामा भनिन्छ पुनर्जन्म हुन्छ भनेर, बौद्ध परम्परामा भनिन्छ निर्वाण, संसारका दर्शनहरू भन्छन् मृत्युसँग सबै थोक सकिन्छ। तर आज हामी पढ्दैछौँ एउटा यस्तो वचन जसले यो प्रश्नको निश्चित, स्पष्ट र शक्तिशाली उत्तर दिन्छ। हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। यो केवल एउटा धार्मिक भनाइ होइन, यो सारा आकाश गङ्गाको सबैभन्दा ठुलो सत्य हो कि मृत्युमाथि पनि एउटा परमेश्वर हुनुहुन्छ जसले मुक्ति दिनुहुन्छ। आउनुहोस् आजको बिहानी यो अद्भुत वचनको गहिराईमा हामी सँगै जाउँ। आउनुहोस् आजको वचन अध्ययनको लागि हामी भजनसंग्रह 68 को 20 पदलाई हामी पाठ गर्नेछौँ अनि यसको अध्ययनमा जाउँ।
हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ।
आमेन। अब यो पद भजनसंग्रह 68 को केन्द्रीय घोषणा हो। दाउदले यो पुरा भजनमा परमेश्वरको शक्ति, उपस्थिति र विजयको वर्णन गर्दै आएका थिए। पद 5 उनले भन्छन् उहाँ अनाथका पिता हुनुहुन्छ। 6 पदमा उनले भन्छन् उहाँ एक्लालाई परिवार दिनुहुन्छ। 7 पदमा उहाँ अगाडि हिँड्नुहुन्छ। 9 पदमा उहाँ मुसलेधार वर्षा पठाउनुहुन्छ। 17 पदमा उहाँका लाखौं रथहरू छन्। 19 पदमा उहाँ दिनहुँ बोझ उठाउनुहुन्छ। र अब सबैको शिखरमा पद 20 आउँछ। यो सबै शक्ति, यो सबै उपस्थिति, यो सबै कृपा यसको अन्तिम र सबैभन्दा ठुलो प्रमाण हो, मृत्युमाथिको विजय। दाउदले यो लेख्दा उनले आफ्नो जीवनमा धेरै पटक मृत्युको छेउमा पुगेका थिए। शाऊलले उनलाई कतिपटक लखेटे, युद्धमा तरवार नजिक आएका थिए, आफ्नै छोरा अब्सलोमले विद्रोह गरेका थिए, तर हरेक पटक परमेश्वरले बचाउनु भयो। र दाउद यो निष्कर्षमा पुगे, मृत्युबाट मुक्ति परमेश्वरमा मात्र छ। र यो भविष्यवाणी पनि हो जो येशू ख्रीष्टमा पूर्ण हुन्छ। हामीले पढ्यौँ नि, हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर, हिब्रूमा एल लानु, यानि हाम्रो लागि परमेश्वर। यो एउटा सम्बन्धको भाषा हो, कुनै टाढाको परमेश्वर होइन, हाम्रो परमेश्वर, व्यक्तिको यानि व्यक्तिगत, नजिकको, आफ्नो। हामी पढ्छौँ बचाउनु हुने परमेश्वर, हिब्रूमा एल येशुओत, उद्धारका परमेश्वर। येशुओत भनेको बहुवचन हो, एउटा मात्र उद्धार होइन, धेरै उद्धारहरू, शारीरिक उद्धार, आत्मिक उद्धार, अनन्त उद्धार, सबै उहाँबाट नै छ। यसै कारण यहाँ एउटा महत्त्वपूर्ण सत्य छ, उद्धार उहाँको स्वभाव हो। उहाँ बचाउनुहुन्छ किनकि उहाँ बचाउनुहुने परमेश्वर हुनुहुन्छ। यो उहाँको पहिचान हो। हामीले पढ्यौँ परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। मृत्युबाट मुक्ति भन्नाले हिब्रूमा लामावेत तोत्साओत, यानि यो शब्द अत्यन्तै शक्तिशाली हो, ध्यान दिनुहोला। तोत्साओतको अर्थ हो निकासहरू, बाहिर निस्कने बाटोहरू, र मावेतको अर्थ हो मृत्यु। अर्थात् मृत्युको बीचमा पनि बाहिर निस्कने बाटो छ। मृत्यु कुनै बन्द कोठा होइन, परमेश्वरको ढोका छ। परमप्रभु परमेश्वरमा नै भनेर हामीले पढ्यौँ नि हिब्रूमा ल अदोनाई, यानि परमप्रभुमा मात्र। यहाँ जुन आएको छ नि परमप्रभुमा नै, यो नै शब्द महत्त्वपूर्ण छ, अन्यत्र होइन, उहाँमा मात्र। अरू धर्म, अरू दर्शन, अरू उपाय कुनैमा पनि मृत्युबाट साँचो मुक्ति छैन, केवल परमप्रभुमा मात्र। यो एकदम ठुलो दाबी हो, तर यो घमण्डको दाबी होइन, प्रेमको निमन्त्रणा हो, किनकि यो ढोका सबैको लागि खुला छ। यो एउटा पदले हामीलाई तीन गहिरा सत्यहरू प्रकट गरिरहेका छन्। पहिलो कुरा, मृत्यु अन्तिम शत्रु हो, तर परमेश्वरले त्यसलाई पनि जित्नु भएको छ। बाइबलमा मृत्युलाई अन्तिम शत्रु भनिएको छ, पहिलो कोरिन्थी 15:26। संसारका सबै चिज जित्न सकिन्छ, तर मृत्यु कुनै राजाले जित्न सकेन, कुनै डाक्टरले जित्न सकेन, कुनै दर्शनले जित्न सकेन, तर येशू ख्रीष्टले जित्नुभयो। यूहन्नाको सुसमाचार 11:25 येशूले भन्नुहुन्छ, म नै पुनरुत्थान र जीवन हुँ, जो ममा विश्वास गर्छ ऊ मरे पनि बाँच्नेछ। यो दाबी इतिहासमा कसैले गरेको छैन र येशूले यो दाबी पुनरुत्थानद्वारा प्रमाणित गर्नुभयो। दोस्रो कुरा हामी के सिक्छौँ? बचाउनु हुने परमेश्वर भनेको उद्धार उहाँको काम हो, हाम्रो होइन। धेरै धर्महरूले भन्छन् राम्रो गर मोक्ष पाउनेछौ, तप गर निर्वाण पाउँछौ, अर्थात् उद्धार तिमीले कमाउनु पर्छ। तर बाइबलले भन्दछ बचाउनु हुने परमेश्वर, उद्धार उहाँको काम हो, हामीले कमाउने होइन, उहाँले दिनुहुन्छ। बाइबलमा एफिसीको पुस्तक 2:8 र 9 भन्दछ, अनुग्रहले विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो तिमीहरूको तर्फबाट होइन, यो परमेश्वरको दान हो। तेस्रो सत्य, मृत्युबाट मुक्ति भनेको केवल स्वर्ग जाने टिकट मात्र होइन। मृत्युबाट मुक्तिको अर्थ गहिरो छ। यो भनेको हो अहिले पापको मृत्युबाट मुक्ति, आत्मिक मृत्युबाट जीवनमा आउनु, निराशाको मृत्युबाट आशामा आउनु र भविष्यमा शारीरिक मृत्युपछि पुनरुत्थान, अनन्त जीवन। यो दुवै आयाम छन्, अहिलेको र अनन्तको। येशूमा विश्वास गर्नेले अहिले नै नयाँ जीवन पाउँछ र अनन्तमा मृत्युको कुनै अधिकार छैन। त्यसै कारण प्रभुको एउटा दास हुनुहुन्छ डिट्रिच बोनहेफर, उहाँले भन्नुहुन्छ, उहाँको बारेमा हामी जान्ने हो भने उहाँ नाजी कारागारमा हुनुभएको थियो र मृत्युदण्ड पाउनुभएको थियो। तर मृत्युदण्ड पाउनु अघि उहाँले भन्नुहुन्छ, death is the supreme festival on the road to freedom. अर्थात् मृत्यु स्वतन्त्रताको बाटोमा सबैभन्दा ठुलो उत्सव हो। उहाँले मृत्युलाई डरले होइन, विजयले हेर्नुभयो, किनकि उहाँलाई थाहा थियो मृत्युबाट मुक्ति परमेश्वरमा छ। अझ एउटा प्रभुको दास सीएस लुइसले भनेका थिए, has this world been so kind to you that you should live with regret? There are better things ahead than any we leave behind. अर्थात् के यो संसार तिमीसँग यति दयालु थियो कि पछुतोसँग छोड्नुपर्छ? हामीले छोड्ने सबैभन्दा अगाडि झन् राम्रा चिजहरू छन्। त्यसै कारण प्रिय श्रोता, यो वचन आज तपाईँ र मेरो लागि हो। नेपालमा आज मृत्युको डर छ। नेपालमा मृत्यु एउटा वर्जित विषय हो। कोही मरेको कुरा गर्न मान्छन्, अपशगुन भन्छन्, तर वास्तविकता के हो? हरेक मानिस मर्छ, यो अटल सत्य हो। तर आज यो वचनले भन्दछ, मृत्यु अन्तिम होइन, परमेश्वरमा मृत्युबाट मुक्ति छ। बिरामीहरूका लागि नेपालका अस्पतालहरूमा आज यस्ता बिरामीहरू छन् जसलाई डाक्टरले भनेका छन् अब धेरै समय छैन भनेर। परिवारका मानिसहरू रोइरहेका छन् र बिरामी मनमा नै सोच्दैछन् मृत्युपछि के हुन्छ होला। आज यो वचनले उनीहरूको हृदयमा बोल्छ, परमेश्वरमा मृत्युबाट मुक्ति छ। येशूमा विश्वास गर्नेले मृत्युलाई ढोका भनेर हिँड्न सक्छ। अन्धो भिर झ्याउ पुगे झैँ होइन। शोकमा भएकाहरूका लागि सायद तपाईँले हालसालै प्रिय मानिस गुमाउनु भएको छ, मन टुटेको छ, ऊ कहाँ गयो भनेर प्रश्न आउँछ। यो वचनले जवाब दिँदछ, यदि ऊ येशूमा थियो भने मृत्युबाट मुक्ति पाइसक्यो र तपाईँ पनि येशूमा हुनुहुन्छ भने अलविदा होइन, फेरि भेटौँला भनेर मृत्युसम्म पुग्न सक्नुहुन्छ। र युवाहरू, तपाईँहरूका लागि नेपालमा युवा आत्महत्याको दर बढ्दैछ। निराशाले, अभावले, सम्बन्धको दुःखले जीवन अर्थहीन लाग्दा मृत्युतिर हेर्छन्। तर आज यो वचनले भन्दछ, बचाउनु हुने परमेश्वर छन्। मृत्यु उत्तर होइन, परमेश्वर उत्तर हुनुहुन्छ। प्रिय श्रोता, आज म तपाईँसँग भन्न चाहन्छु, सायद तपाईँ मृत्युको बारेमा सोच्नुहुन्छ, डरले सोच्नुहुन्छ। सायद परिवारमा कसैको मृत्यु भएको छ, हृदय भारी छ, सायद आफ्नै स्वास्थ्यको बारेमा चिन्ता छ, सायद जीवन नै बोझिलो लागेको छ। आज यो वचन तपाईँको लागि आएको छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ बचाउनु हुने हुनुहुन्छ। यो उहाँको स्वभाव हो। उहाँ बचाउन चाहनुहुन्छ, उहाँ बचाउन सक्नुहुन्छ र उहाँले तपाईँलाई बचाउन चाहनुहुन्छ। मार्था र मरियमको भाइ लाजरस मरे, 4 दिन कब्रमा थिए र येशू आउनुभयो। मार्थाले भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। येशूले भन्नुभयो, म नै पुनरुत्थान र जीवन हुँ। र त्यसपछि लाजरस बाहिर आऊ भन्नुभयो र मृत्युले छोडिदियो, किनकि मृत्युबाट मुक्ति परम प्रभुमा छ। येशू आज पनि उही हुनुहुन्छ। तपाईँको जीवनमा जे मरेको छ, सम्बन्ध होस्, आशा होस्, विश्वास होस्, आनन्द होस्, उहाँ भन्न सक्नुहुन्छ बाहिर आऊ र अनन्तको कुरा गरौँ मृत्युपछि। येशूमा विश्वास गर्नेलाई मृत्यु अन्त्य होइन, मृत्यु त एउटा अनन्त जीवनको सुरुवात हो। यो जीवन यात्राको एउटा स्टेसन हो, गन्तव्य होइन। र त्यो गन्तव्य परमेश्वरको उपस्थितिमा अनन्त जीवनमा पुग्छ। पावलले लेखेका छन्, मेरो लागि बाँच्नु ख्रिस्ट हो र मर्नु नाफा हो। फिलिप्पी 1:21 छ, मृत्यु नाफा, किनकि परमेश्वरमा मृत्युबाट मुक्ति छ। यसकारण आज येशूमा विश्वास गर्नुहोस् र मृत्युको डरबाट मुक्त हुनुहोस्। आउनुहोस्, हामी सँगै जीवन र मृत्युको प्रभुको सामुन्ने हामी प्रार्थना गरौँ। हे बचाउनु हुने परमेश्वर, तपाईँ बचाउनु हुने परमेश्वर हुनुहुन्छ। यो सत्यमा आज हाम्रो हृदय आनन्दित छ। तपाईँले येशू ख्रिस्टद्वारा मृत्युलाई जित्नुभयो, पापको बन्धन तोड्नुभयो र मृत्युको अन्धकारमा बाहिर निस्कने बाटो खोलिदिनु भयो। हे प्रभु, आज जो मृत्युको डरमा छन् उनीहरूलाई तपाईँले शान्ति दिनुहोस्।
जो बिरामीको छेउमा छन् उनीहरूलाई तपाईँको उपस्थिति दिनुहोस्। जो शोकमा छन् उनीहरूलाई पुनरुत्थानको आशा दिनुहोस्। हे येशू, जो अहिलेसम्म तपाईँलाई चिनेका छैनन्, आज उनीहरूको हृदयमा बोल्नुहोस्, म नै पुनरुत्थान र जीवन हुँ। यो सत्य उनीहरूले ग्रहण गरून्। हाम्रो जीवन र मृत्यु दुवै तपाईँको हातमा सुम्पन्छौँ, किनकि दुवैमा तपाईँ नै उद्धारक हुनुहुन्छ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको विजयी नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो सत्य हृदयमा राख्नुहोस्। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र मृत्युबाट मुक्ति उहाँमा मात्र छ। मृत्युको डर होइन, येशूको विजयमा हेर्नुहोस्। यो सन्देश आफ्ना प्रियजनहरूसँग आज साझा गर्नुहोस्। सायद कसैलाई आज यही वचनको खाँचो छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।